हजुरहरूको यतैतिर हजुर यो घर?
हजुर, घर चाहिँ यतै त होइन, अलि माथि नै हो।
हजुर, अलि माथि। यतातिर त पुरै बस्तीमा पो छिरेछ है पानी त।
पानी त
यहाँ पहिला तटबन्धन थिएन यहाँ यतापट्टि?
थिएन।
ए, भनेपछि यो पानी धेरै आएर है?
पानी धेरै आएर होइन, यो उत्खनन रोक लगाएपछि गिटी बालुवा धेरै थुप्रियो।
हजुर। हजुर।
त्योभन्दा जमिन तल भयो।
हजुर।
जमिन तल हुने बित्तिकै अब पानी त जता गइरहेछ त्यतै जाने।
हो, भनेपछि उत्खनन नभएको कारणले गर्दा यो उचाइ बढ्दै गएर चाहिँ पानी यता छिरेको हो त?
गिटी आएर थुप्रेको थुप्रै गर्छ यहाँ।
हजुर। हजुर।
अनि हेर्नु न, यो जमिनभन्दा खोलै माथि छ।
अनि यो जमिन चाहिँ जति पनि यो देखिराखेको छ जमिन, यो चाहिँ हाम्रो व्यक्तिगत जमिनहरू नै हो यो अहिले जुन यो पानी बगिरहेको है।
सबै व्यक्तिगत, हजुर, व्यक्तिगत जमिनै हो।
भनेपछि त पुरै खोला यता छिरेर पल्लोपट्टि निस्क्यो भने त?
यो त अब यो पटनाली जाँदैछ यहाँ पुरै बस्ती छ।
हजुर। हजुर।
अब यो अलि ठुलो आउने बित्तिकै अब छिरिसक्यो बस्ती।
हजुर, त्यही त यो खोलाले त वितण्डै मचाएछ। बर्खा पनि ठुलो परिरहेछ होइन?
खासै त्यत्रो बर्खा पनि होइन, तर पनि अब यसलाई उत्खननलाई अलिकति सहज नगर्ने हो भने
भनेपछि यो यसलाई बचाउ गर्न चाहिँ यो खोलाबाट अलिअलि माथिबाट गिटी बालुवाहरू निकाल्नै पर्छ।
बालुवा, गिटी बालुवा निकाल्नै पर्छ।
ए हस् त, हजुरको चाहिँ घर? हजुर, अलि माथि छ है।
मेरो अलिक माथि छ। हजुर, रेलवे चोक।
ल हस् त है, हस्, रेलवे चोकदेखि माथि। हेर्नुहोस् त, यो बस्ती, यो बाटो चाहिँ यो बस्तीभन्दा चाहिँ पानी कटेर आउनु कारण चाहिँ खोला उत्खनन नगरेर भनेर उहाँले भन्दै हुनुहुन्छ। ल यहाँ पहिला विगतमा पानी पसेको त थिएन होला, तर खोला उत्खनन नभएको कारणले गर्दा ओभरफ्लो भएर चाहिँ यो पानी यता बगिरहेको छ भन्ने कुरा उहाँले राख्नुभयो। हुन पनि हो, यो पानी हेर्नुहोस् त है, पुरै बस्तीतिर गएको छ र यो सबै नम्बरी जग्गा चाहिँ अहिले ताल बन्ने अवस्था छ। म पारी देखाइरहेको यो बिजुली अफिस को अफिस भन्ने सुनेको छु र त्यहाँनिर नयाँ अफिस जुन एउटा ठुलो कम्पाउन्ड घेरिएर विद्युतका सामग्री राख्नको लागि कम्पाउन्ड घेरेर राखिएको अफिस भन्ने छ भने अब यो खोला, यो सर्दु खोला चाहिँ यसरी भित्र बस्तीभित्र पसेमा चाहिँ यसले तल पटनालीसम्म नै जान्छ भन्ने कुरा यहाँ स्थानीय एकजना दाइले राख्नुभयो। ल हेर्नुहोस्, यो यतापट्टि हामीले अब यो समयमै नै यसलाई तटबन्धन गर्नुपर्ने हो या उत्खनन गर्नुपर्ने हुँदैछ। अब अलिकति डोजरले प्रयास गर्दैछ। ल यो बस्तीतिर चाहिँ खोला हानिसकेको अवस्था छ। अहिले पानी नपरेको अवस्था भए पनि खोलाले चाहिँ यता
अब यो भोलिदेखि काम सुरु गर्ने भनेर चाहिँ वडाबाट इन्फर्मेसन आएको छ।
यो वडाले नै हेरिरहेको छ, 17 नम्बर वडाले नै हेरिरहेको छ यो अहिले।
अब यो वडाले अब अध्यक्षको उयो चाहिँ पहल चाहिँ हो, अब नगरकै बजेटबाट चाहिँ ठेका लागेको छ भनौँ न।
हजुर। हजुर। ए जुन यो अब यो यदि हामीले तत्काल यो ग्याबिङ वालहरू नलाउने हो भने त तपाईँहरूको बस्तीमा त्यो छिर्यो नि होइन पानी?
छिरिसकेको छ नि, तलबाट छिरिसकेको छ, हेर्दै आउनु होला।
छिरिसकेको छ। अनि यसले यो बाटोले के अरे खोलाले बाटो फेऱ्यो भने त?
अब यसले चाहिँ भनेको तपाईँको ठुलो ठुलै भल चाहिँ छिर्न दिएन यसले,
हजुर, दिएन। यो यसले अहिले तत्काललाई यसले समाधान गरे है। यो चाहिँ कहिले लाउनु भयो हजुरहरूले यो?
यो लगाएको यो बाढी आउनुभन्दा 2 दिन अगाडि लगाएको,
हजुर, यो भनेपछि 2-4 दिन अगाडि।
दुई चार लगभग।
ल हेर्नुहोस्, यो सर्दु खोला हो। यो बर्खाको समयमा वार पार जताततै अन्धाधुन्दा यो बग्ने गर्छ र म अहिले यो सर्दु खोलाको चतरा जाने पुल, लामो पुलको मुनिबाट यो दृश्य लिइरहेको छु। तपाईँलाई मैले अघि पनि भने यो पानी यसरी पुल मुनिबाटै मात्र बग्नुपर्ने हो, तर यतापट्टि यो बस्ती साइडतिर खोला बगिसकेको छ र यो बस्ती साइड जुन यो विद्युत प्राधिकरणको अफिसको अगाडिको जुन यो जग्गा खाली जग्गा छ, सायद यो नम्बरी जग्गा हो, त्यहाँ चाहिँ एउटा ताल बन्ने अवस्था भइ नै सकेको छ। ल यतापट्टि तटबन्धन लगाउन नितान्त जरुरी पनि देखिएको छ। सायद यो खोला यता पस्नु कारण चाहिँ अहिले एकजना दाइले भनेअनुसार यहाँ यो जमिनभन्दा खोला निकै गहिरो नै थियो, तर खोलाको गिटी बालुवा ननिकालेको कारणले गर्दाखेरि चाहिँ यो भरिएर चाहिँ खोला यता पसेको हुनसक्छ भन्ने कुरा राख्नुभयो। र खासै कारण चाहिँ के हो भन्ने कुरा सत्य तथ्य यो खोलाको आँखा हुँदैन। हेर्नुहोस्, खोला यसरी बगिरहेको छ, यसरी बगिरहेको छ, खोला यसरी बगिरहेको छ र यो भरिएर सायद गिटी बालुवा भरिएर हो या के हो, यो यहाँबाट यो क्षेत्रबाट हेर्नुहोस् त, ठ्याक्कै यो क्षेत्रबाट यो पुल तल पुलबाट बग्नुपर्ने ठाउँमा यतापट्टि साइडमा यो यहाँबाट गयो भने पटनालीतिर पनि यो पानी जानेछ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। र यो पुलको साइडबाट यताबाट बग्यो भने तल रहेको जुन हाम्रो रोड छ, सडक छ, त्यो सडकलाई पनि अब भत्काउने छ। त्यस कारणले यसलाई रोकथाम गर्नको लागि चाहिँ सम्बन्धित निकायले शीघ्र यहाँ ध्यान दिनुपर्ने पनि देखिन्छ। ल हेर्नुहोस् त, खोलाको आँखा हुँदैन, 12 वर्षमा खोलो फर्किन्छ भनिन्छ। हामीले लगाइएको यो सर्दु खोलाको यो ठुलो पुल मुनिबाट अत्यधिक ठुलो आउँछ र यो खोला चाहिँ अहिले यो साइड अनि यो पुलदेखिको जुन यो पुल देखिराख्नु भएको छ, यो सर्दु खोलाको पुल, यो पुलदेखिको लेफ्ट साइडतिर चाहिँ यसरी बस्तीतिर पनि छिरेको अवस्था छ। र यो पानी बस्तीतिर छिरेर चाहिँ यो अहिले विद्युत प्राधिकरणको यो अफिस, जुन नयाँ अफिस बनिएको ठाउँको यो एरियामा चाहिँ बृहत यहाँ चाहिँ ताल जस्तो बनिरहेको अवस्था छ। ल यो यदि यो खोलामा यहाँ तटबन्धन लाउन सकिएन भने यो खोला यो यतापट्टि पसेर चाहिँ यो क्षेत्रलाई चाहिँ यो जति पनि यो जग्गाहरू छ सायद यो नम्बरी जग्गाहरू हुनुपर्छ र यसलाई चाहिँ तालमा परिणत हुनको लागि यो कति पनि बेर लाग्दैन। र यो खोला यतैबाट बगेर चाहिँ पल्लोपट्टि निस्किने हो भने यो पुल जुन हाम्रो यो सर्दु खोलाको लामो ब्रिज छ, यो पुलको पनि कुनै पनि काम नआउने अथवा काम भए तापनि त्यसलाई पनि क्षति पुर्याउने कुरामा कुनै दुविधा छैन। र अहिले यो देखिरहनु भएको छ, हेर्नुहोस् त, म यो हिलो ग्याज ग्याजमा म हिँडिरहेको छु। यो ठ्याक्कै सर्दु खोलाबाट पसेको यो क्षति, यतापट्टि साइडबाट पसेको यो दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ सर्दु खोला चाहिँ बस्तीतिर पसिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो सर्दु खोलाले यत्र यत्र लगाइएका यो रिटेनिङ वालहरू पनि भत्काएको छ भने यहाँ तत्काल चाहिँ अहिले यहाँ स्थानीयले यो वाल लगाएर, ग्याबिङ वाल लगाएर यसरी आफ्नो बस्ती घरभित्र पनि लगभग पानी छिरिसकेको अवस्था छ। र यो अत्यधिक ठुलो वर्षा आएमा चाहिँ यो पानी चाहिँ यता घरभित्र पनि छिर्न सक्ने सम्भावना बढेर गएको छ। र यसलाई तत्काल समाधान गर्नको लागि चाहिँ स्थानीय निकाय, सम्बन्धित सरोकारवालाहरूले चाहिँ यसलाई ध्यान दिनुपर्ने देखिन्छ, नत्र खोलाले बाटो फेर्नेछ। पुल मुनिबाट खोला नबगेर यता बस्तीबाट खोला नबग्ला भन्न सकिँदैन। ल हेर्नुहोस्, यो बस्तीतिर पनि छिरिसकेको अवस्था छ र यहाँ केही बालीहरूलाई क्षति पनि पुर्याएको देखिन्छ भने यहाँ स्थानीयहरूले चाहिँ डोजर लगाएर केही संरक्षण गर्न खोज्दै हुनुहुन्छ जस्तो लागिरहेको छ यहाँ हेर्दा। ल यो जुन ग्याबिङ वाल सायद यहाँ स्थानीयहरूले नि लगाएको हुनुपर्छ। ल हेर्नुहोस्, यो वाल नलगाउने हो भने यो पुरै यता घरको यो बारीतिर पनि छिर्ने अवस्था देखिन्छ। ल हेर्नुहोस्, यो वितण्ड मचाएको छ र डोजरले केही राहत स्वरूप चाहिँ यहाँ काम सायद गर्दै होला।
हप्ता दिन अगाडि लगाएको हो।
हप्ता दिन अगाडि, हजुर। र अहिले यो डोजर लगाइराख्नु भएको छ नि, यो व्यक्तिगत कि के को लागि?
होइन, यो चाहिँ यो ढुङ्गा स्टक गरेको थियो, अहिले माथि जाली लाउँदैछौँ, त्यसको लागि माथि सिफ्टिङ गरेको।
हजुर हजुर हजुर। भनेपछि अहिले चाहिँ तपाईँहरू व्यक्तिगत रूपमै लगाइराख्नु भएको छ।
व्यक्तिगत रूपमा भनौँ न, भन्नाले पनि नगरले 10वटा जाली दिएको हो, त्यही जाली चाहिँ हामी लगाउँदैछौँ।
हजुर हजुर। ओहो हो, धन्य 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 है धन्य। डोजरले नगरले दिएको जाली 10वटा भन्दै हुनुहुन्थ्यो। ल यहाँ व्यक्तिगत रूपमा पनि काम हुँदै रहेछ। तत्काल समाधानको लागि त आफूले अब व्यक्तिगत पनि पहल त गर्नु परि नै हाल्यो होइन, तर यो त अब अहिले तत्काल समाधान त यसले गर्यो भने अब यो लङ टर्म समाधान त यो भएन।
व्यक्तिगत हजुर यो हुँदैन, दीर्घकालीन त हुँदैन यो।
यसले अब दीर्घकालीन गर्नको लागि चाहिँ यहाँ के च्यानलिङ यस्ता यो ग्याबिङ वालले मात्रै पनि सम्भव होला जस्तो त देखिँदैन।
दीर्घकालीन
के लाग्छ तपाईँलाई यो?
गेपिङ वालले सम्भव चाहिँ हुन्छ, तर अलिकति खर्चिलो हुन्छ।
हजुर हजुर हजुर।
त्यो खर्च अलिक बढी गर्न सक्नु पर्यो।
हो, अनि यो खोला पहिलेको भन्दा माथि उचाइमा आउँदै गरेको हो यो?
त्यो त धेरै, थोरै मात्रै होइन, धेरै नै पहिलेको भन्दा।
हजुर हजुर, धेरै है पहिलेको भन्दा। हजुर।
लगभग यो खोला अब हाम्रो मेयर साहब भनौँ न विजय भएर आएदेखिको यो खोला खनिएको छैन, त्यहाँदेखि उत्खनन भएको छैन।
खोला उत्खनन गर्न दिएको थिएन। हजुर।
त्यहाँदेखिको अब हाइट लिँदै आइरहेछ यसले।
ए हजुर,
हाइट लिएपछि जाने कता भन्दा साइड हान्ने, साइड हान्दाखेरि उतापट्टि करिडोरले आफ्नो सुरक्षा गर्यो, अनि त्यता गरिसकेपछि आउने कहाँ,
हो, हजुर हजुर।
करिडोर नभएकोतिर। भनेपछि तपाईँहरूको विचारमा अब यो उत्खनन नै गर्नुपर्छ होला लङ टर्म।
यो त उत्खनन गरेर तपाईँको यतापट्टि च्यानलिङ गर्यो भने पानीलाई चाहिँ बिचबाट बगाउन सक्यो भने एकदम उत्तम हुन्छ।
हजुर। बिचबाट, हो, पानीलाई बिचबाट बगाएर यता चाहिँ उत्खनन, हल्का उत्खनन गरेर, मापदण्ड अनुसार उत्खनन गरेर होइन, यतापट्टि चाहिँ ग्याबिङ वाल सट्ट लगाइदियो भने त समाधान भइगयो नि त, होइन?
यता समाधान हुन्छ यो।
हजुरको घर चाहिँ यहीँ हो?
मेरो घर यहीँ।
ए, हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो सुन्दर बुढाथोकी।
ए, हस् त, हस्। ल, यता साइडमा कटिङ गर्दै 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 आइसकेको रहेछ नि त। ठुलो यो खोलाको मूल नै यतापट्टि कटिङ गर्दै आइरहेको देखिरहेको छ होइन। बस्तीतिर कटिङ गर्दैतर्फ जुन यो क्रसर उद्योग पहिलाको छ, त्यसको क्रसर उद्योगको छेउतिर कटान सुरु गरिसकेको छ। ल हेर्नुहोस्, यो सर्दु खोला अब यो क्षेत्रभित्र पसेर गयो भने यो पुरै नम्बरी जग्गा, यहाँ तल गाउँ पनि छ, त्यो गाउँतिर छिर्नेछ, पटनालीतिर छिर्नेछ र लगभग मैले अघि पनि तपाईँलाई देखाएँ, केही भागमा लगाइएका बालीहरूलाई पनि क्षति गरिसकेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसलाई सर्दु खोलाले यो जुन क्रसर उद्योग पहिला सञ्चालनमा ल्याइएको क्रसर उद्योग अहिले बन्द अवस्थामा छ। यसको छेउबाट चाहिँ यो खोला यतापट्टि हानिएको छ र यो डोजरले चाहिँ अहिले केही हदसम्म यता खोलालाई थुनछेक गर्नलाई कोसिस गरिरहेको जस्तो देखिन्छ। खोला बिचतिर बगाउनुको लागि यतापट्टि थुनछेक गर्नको लागि केही प्रयास गर्दैछ डोजरले। ल यो त्यहाँ बन्द गरियो भने पनि केही हदसम्म यो खोला बिचतिर बग्यो भने पनि बस्तीतिर नआउने र पारिपट्टि चाहिँ यसो च्यानलिङ गरिएको हुनाले पारिपट्टि त्यस्तो क्षति देखिएको छैन भने यो वारिपट्टि चाहिँ पुलदेखिको यो वारिपट्टि चाहिँ यसरी खोलाले चाहिँ मजाले चाहिँ आफ्नो बाटो, ल हेर्नुहोस्, सिनभरमै यसरी चाहिँ खोला आइरहेको छ। डोजरले केही हदसम्म बिचको माटो निकालेर साइडमा लगाएर यो यता बग्दै गरेको खोलालाई थुन्न को निम्ति कोसिस गरिरहेको देखिन्छ। र यो डोजरले बिचको माटो निकालेर यतापट्टि लगाउँदै यतापट्टि जुन यो कटान गर्न सुरु गरिसकेको, पानीले कटान गर्न सुरु गरिसकेको छ बाढीले भने त्यसलाई केही हदसम्म बचाउनको निम्ति चाहिँ डोजरले यताको खन्दै यता पुर्दै गर्दाखेरि केही हदसम्म चाहिँ पानी कम आउन थालेको छ। तर बर्खा हो, ठुलो भेल आएपछि फेरि तुरुन्तै बगाउन पनि सक्छ। ल, यो पुरानो क्रसर उद्योगको साइडमा, सायद यो क्रसर उद्योग अहिले सञ्चालनमा छैन, बन्द रहेको अवस्था छ र यहाँ केही च्यानलिङ गर्ने काम, क्याबिङ वाल लाउने काम पनि। ल, यहाँ केही छेक्नको लागि यहाँ स्थानीयहरूले चाहिँ आफैले यो तार जाली वडाले दिएर तार जाली लगाउँदै हुनुहुन्छ। अहिले पनि केही हदसम्म यो बस्तीतिर पानी पस्नमा चाहिँ जोगाउने छ। अहिले ठ्याक्कै यो क्रसर उद्योगको अगाडिपट्टि यो ग्याबिङ वाल लाउने काम भइरहेको छ। हजुर, यो ताल जालीहरू चाहिँ वडाबाट ल्याउनु भयो हजुर?
यो चाहिँ नगरले दिएको।
ए, नगरले, हजुर।
यो नगरबाट आएको।
हजुर।
जाली चाहिँ नगरबाट आयो, अरू सबै खर्च अब आफ्नै, ढुङ्गा, लेबर चार्ज सबै आफ्नो।
हजुर, आफ्नै है।
ल, अब एकदम आपद विपदमा त यो तुरुन्त गर्नुपर्ने पनि देखिन्छ र यसलाई चाहिँ अब नगर स्तरीयबाट अथवा प्रदेश स्तरीय जहाँबाट भए पनि यो चाँडोभन्दा चाँडो चाहिँ यसलाई समस्याको समाधान गरिएन भने यो बस्ती चाहिँ डुबानमा पर्ने अवस्था देखिन्छ। किनभने अझै पनि बर्खाको समय बाँकी नै छ र यो जे जति स्थानीय स्तरबाट स्थानीय व्यक्तित्वहरूबाट जति पहल भइरहेको छ यो एकदम सराहनीय छ। बस्ती जोगाउने काम